तपाईहरुको माझमा नेपालको स्टक मार्केट, नेपाल स्टक एक्सचेन्जको बारेमा केही भन्न गइरहेको छु र 14वटा सेक्टरमध्ये म आज म्यानुफ्याक्चर सेक्टरको बारेमा टेक्निकल्ली एनालाइसिस गर्नेछु। समग्र नेप्से नै घटिरहेको अवस्थामा कुनै सेक्टर र कुनै स्टकले पर्फर्मेन्स राम्रो त गर्न सक्ला, तर समग्रमा प्रभाव चाहिँ पर्छ। नेप्से डाउन भइरहेको अवस्थामा मानिसहरूको मनोविज्ञान नै उनीहरूको के हुन्छ भन्दा नेप्से घटिरहेको छ, स्टकको प्राइस घट्छ नै, अब किन किन्नु भनेर सबैले त्यो एउटा चाहिँ मास सेन्टिमेन्ट नै के हुन्छ भन्दा वेट एन्ड सीको रणनीति अपनाएको कारणले गर्दा नेप्सेमा प्यानिक सिचुएसन हुन्छ र घटिरहेको अवस्थामा घटिरहन्छ र बढेको अवस्थामा बढिरहन्छ। अब अहिलेको सिनारियोमा हेर्दा नेप्से यो लेभल 2800 को लेभल र 2500 को लेभलमा धेरै टाइम चाहिँ कन्सोलिडेट भएर रहेको छ। यसरी कन्सोलिडेट भएर रहेको छ। यो लेभलमा यसरी कन्सोलिडेट भएर रहेको छ, यो रेन्जमा रहेको थियो। यो टाइममा एकुमुलेसन फेज हो। यो टाइममा धेरै किताहरू चाहिँ खरिद बिक्री भए। अब सर्ट टर्म गर्नेहरूले यसरी स्विङहरूबाट पनि धेरै राम्रो कमाए। यो पिरियडमा स्टकहरू चलेको देखिन्थ्यो, सेक्टर चलेको देखिन्थ्यो। विशेष गरी फाइनान्स, होटेल सेक्टरहरूले यो सेक्टरमा राम्रो चाहिँ कमाएको देखिन्छ। र जब यो एकुमुलेसन फेजको यो 2800 को लाइनलाई ब्रेक गरेर माथि गयो मार्केट, 2800बाट 3000 पुग्यो। यति बेला चाहिँ सबै सेक्टरहरूले राम्रो पर्फर्मेन्स गरेका थिए र फलस्वरूप मार्केट 3032 को लेभलमा पुग्यो। 3032 को लेभलमा पुग्यो। यहाँ फोमो क्रिएटेड भयो। अब मार्केट कहिले घट्दैन भन्ने भयो, तर बिस्तारै के भयो, मार्केट घट्यो। यसरी मार्केट गइसकेपछि गइरहेको अवस्थामा हामीले लेटेस्ट यसको सिआइएसटी पोइन्ट भनेको यो पोइन्ट 2917लाई जब यसले ब्रेक गर्यो, ब्रेक गरिसकेपछि अरू दिनहरूमा हामीले चाहिँ सेल गरेर निक्लिनुपर्ने बेला हो। तर हामीले यो ठाउँमा सेल गर्न सकेनौँ। हामीमा यो ठाउँको चाहिँ मार्केट त अब 3200 जान्छ, 4000 पुग्छ, 5000 पुग्छ भन्ने मार्केटमा हल्ला चलिएको कारणले गर्दाखेरि अब हामीले यहाँ सेल गर्न सकेनौँ। मार्केटले फलस्वरूप सिएसटी लेभलको डाउन ब्रेक दिइसकेपछि यो ठाउँमा थोरै कन्सोलिडेट भएको छ। यो ठाउँमा हामी सेल गरेर निस्किनुपर्ने हुन्थ्यो। यो ठाउँमा सेल गर्दा स्टकको प्राइसमा 2 देखि 3% सम्म लस भएको हुन सक्थ्यो। प्राइसमा सार्प फल भयो। सार्प फल भइसकेपछि त प्राइसको मूल्य धेरै घटिसकेको हुन्छ र यो बाउन्स ब्याक भनेको चाहिँ थोरैमा यसमा कुनै कुनै स्टकहरूको मूल्य मात्रै बढ्ने गर्दछ र समग्रमा स्टकहरूको मूल्य बढ्दैन। यो पनि बेच्ने अवसर हो। अब लेटेस्ट अहिले अवस्थामा के छ भन्दा, यो लेभल भनेको यसमा एउटा डिमान्ड जोन देखिएको छ र यो डिमान्ड जोनमा आएर के गरेको छ भन्दा इन्डिसिजन क्यान्डल बनाएको छ। यद्यपि यसले चाहिँ लोवर ब्रेकआउट गरेको छ। यो राम्रो सिनारियो त होइन, तर क्यान्डल हेर्दा स्पिनिङ टप छ। हिजोको 15 मिनटको क्यापभन्दा अगाडि क्लोजिङ हुँदा त एकदम नै राम्रो बनेको थियो, ड्रागन फ्लाई डोजी बनेको थियो हैन, त्यसले राम्रो सिनारियो दिन्थ्यो। तर चाहिँ 15 मिनटको क्यापले गर्दाखेरि यो चाहिँ -6 अङ्कले घट्न पुग्यो मार्केट र के भयो, यो लेभलभन्दा पनि तल क्लोज भयो। अब आइतबारको दिन यो लेभलबाट मार्केट कम्तीमा पनि यो लेभलमा यो लाइनभन्दा माथि नै सस्टेन हुनु पर्यो। 2730 भन्दा माथि सस्टेन हुन सकेको खण्डमा यो लाइनबाटै मार्केट चाहिँ माथि जान सकेको खण्डमा अब मार्केट यो ठाउँमा कन्सोलिडेट गर्छ भनेर हामी बुझ्न सक्छौँ। यसरी कन्सोलिडेटेड हुन सक्छ यो लाइनबाट माथि गएको खण्डमा। यदि होइन, अब यो लाइनभन्दा पनि तलै क्लोज भयो यो लाइनभन्दा माथि जान सकेन मार्केट हैन, अर्को रेड क्यान्डल बनायो भने मार्केट चाहिँ के अरे 2660देखि एरिया अथवा 2630 सम्मको एरियासम्म मार्केट चाहिँ डाउन हुन सक्छ। र यो लेभलमा पनि, यो लेभलबाट पनि मार्केट बढ्न सकेन भने, बढ्न सकेन र यो लेभललाई पनि ब्रेकडाउन गर्यो भने मार्केट चाहिँ यो लेभलमा आउन सक्छ। 2589सम्म, 2580को लेभलसम्म मार्केट आउन सक्ने देखिन्छ। यो लेभलसम्म आउनको लागि त टाइम त लाग्ला। समग्र स्टकहरूको प्राइस चाहिँ 52 विक्सको अथवा एक वर्षको लोएस्ट पोइन्टमा आइसकेका छन्। त्यस कारणले अब हामी के अपेक्षा गर्न सक्छौँ भने आइतबारको दिन यो ठाउँबाट 2730 भन्दा माथि क्लोज भएको खण्डमा चाहिँ यो ठाउँमा यसरी मार्केट कन्सोलिडेट हुनसक्छ। योभन्दा तल आएको खण्डमा मार्केट चाहिँ यो एरियामा 2660देखि 2630को एरियामा आउन सक्छ मार्केट। अब अहिले यो तल्लो एरियामा त नभनौँ, यो एक्सटर्नल लिक्विडिटीको एरिया हो। योभन्दा पनि एक्सटर्नल लिक्विडिटी त यहाँ छ होइन, एकदम बेरिस कालखण्डमै जानुपर्ने भयो। देशको चाहिँ इकोनोमिक अवस्था चाहिँ खराब अवस्था भयो, युद्ध भयो अथवा हरेक केही न केही चाहिँ नेगेटिभ सिनारियो भयो हैन, ब्याङ्कहरूमा लिक्विडिटी कम भयो, ब्याज दरहरू बढ्न थाल्यो है, भनेपछि मार्केट चाहिँ नेगेटिभ सिनारियो भयो र यो लिक्विडिटीमा आउला। अब तत्कालको अवस्थामा यो लिक्विडिटीमा आउन सक्ने अवस्था देखिँदैन। यो चाहिँ डिमान्ड जोन हो। 2630को एरियाबाट त मार्केट अभियसली फर्किन्छ भन्ने मलाई लाग्छ। सकेन भने मार्केट चाहिँ त्यही 2580को लेभलसम्म आउन सक्छ र 2580को लेभलबाट 2760 र 2580, 200-300 पोइन्टको बिचमा मार्केटले चाहिँ फेरि कन्सोलिडेट गर्न सक्छ र केही समयपछि कन्सोलिडेट पछि त्यसले चाहिँ अप्पर ब्रेक गर्ने अथवा चाहिँ डाउन ब्रेक गर्ने भन्ने त्यहाँबाट चाहिँ निर्गुण निकाल्न सकिन्छ। अहिले लेटेस्ट माहौल हेर्दा के छ भन्दा नेप्सेले एकदम नेगेटिभ सिनारियो गराएको थियो। यो ठाउँमा त एकदम पोजिटिभ थियो, सिएसटी लेभललाई ब्रेक गरेर यसमा त म पनि पोजिटिभ थिएँ। अब मार्केटले चाहिँ एउटा राम्रै मुभ लान्छ होला हैन। यो क्यान्डल चाहिँ एउटा अर्को दिन बनाए पनि यसलाई रिटेस्ट गर्न आएर फेरि माथि जान्छ होला भन्ने बुझेको थिएँ, तर त्यस्तो हुन सकेन। अब यो नेगेटिभ सेन्टिमेन्ट चाहिँ अब मान्छेहरूलाई अहिले के छ भने अब नेप्से बढ्दै बढ्दैन, अब घटेको घटे मात्रै गर्छ भन्ने छ। उनीहरूले यहाँ चाहिँ बिर्सिसकेका छन्। अब नेप्से अब घट्दै घट्दैन भन्ने भएको थियो यहाँ यो ठाउँमा। अब उनीहरूले चाहिँ घट्दै घट्दैन भन्ने भएको थियो, अब यहाँ चाहिँ बढ्दै बढ्दैन भन्नेतिर गइसकेका छन् मान्छेहरू। भनेपछि यो ठाउँमा अब के भयो भन्दा उनीहरूलाई फियर छ, यहाँ फोमो थियो, यहाँ चाहिँ फियर भइरहेको छ। तर यद्यपि अब लेटेस्ट क्यान्डलले चाहिँ के गरेको छ भन्दा आशा पलाउने ठाउँ दिएको छ, स्पिनिङ टप बनाएको छ। अब भोलि चाहिँ यो लेभल 2730 भन्दा माथि नै बसेको खण्डमा फेरि यसले पोजिटिभ सेन्टिमेन्ट दिनेछ र अब त मार्केट बढ्न सुरु गर्यो, अब त किन्नुपर्छ भनेर एउटा दुईटा गर्दै लगानीकर्ताहरूले चाहिँ किन्दै जानेछन् र त्यो अवस्थामा चाहिँ पोजिटिभ सिनारियो बन्न सक्नेछ र अलिकता स्विङ आउने, अब त घट्छ होला भन्ने बेच्ने, फेरि तल आएपछि अब बढ्छ होला भन्ने किन्ने हुँदै एउटा चाहिँ साइडवेज प्याटर्नमा चाहिँ मार्केट बस्न सक्छ नेप्सेको। नेप्से चाहिँ साइडवेज प्याटर्नमा बसाल्नुको लागि अहिले अथवा नेप्सेलाई डाउन गराउनुको लागि खेलाडीहरूले सस्तो मूल्यमा स्टकहरू चाहिँ किन्न खोजिरहेका छन्। त्यसैले कुनै स्टकलाई प्रयोग गरेर, जस्तै बिबिसी जस्ता स्टकहरूलाई प्रयोग गरेर नेप्सेहरूलाई घटाउने र सस्तो मूल्यमा चाहिँ सेयरहरू किन्ने र बेच्नु पर्यो भने त्यही स्टकलाई चाहिँ बढाउने र आफ्नो स्टकहरू चाहिँ महँगोमा बेच्ने, यसरी रणनीति अपनाएको देखिन्छ। अब समग्रमा अहिले नेप्से चाहिँ अब एउटा स्पिनिङ टप देखेको छ भने चाहिँ अलिकति आशा पलाउने ठाउँ चाहिँ छ। 2630 भन्दा माथि, 2730 भन्दा माथि बस्यो भने पोजिटिभ सिनारियो हुन्छ नेप्सेको। अब भोलिको आइतबारको दिनमा यो 2730 भन्दा तलतिर अर्को पनि रातो क्यान्डल बनायो, 2700को लेभललाई पनि क्रस गरेर तलतिर आउन थाल्यो भने अब त्यसको यात्रा भनेको त्यही 2630 सम्मको यात्रामा नेप्से जान सक्छ। थप नेगेटिभ सेन्टिमेन्ट हुनेछ नेप्सेमा। अब म्यानुफ्याक्चर सेक्टर हेरौँ साथीहरू। म्यानुफ्याक्चर सेक्टरमा के छ भन्दा म्यानुफ्याक्चर सेक्टर यो समयमा एउटा रेन्जमा कन्सोलिडेट भएको थियो। यो रेन्जमा कन्सोलिडेट भएर यसले अप्पर ब्रेकआउट दियो। नेप्से सँगसँगै यो पनि बढ्दै गयो हैन। यसका स्टकका प्राइसका मूल्य, स्टकको प्राइसहरू पनि बढ्दै गयो र यो म्यानुफ्याक्चर सेक्टर पनि बढ्दै गयो। म्यानुफ्याक्चर सेक्टरमा एउटा राम्रो माहौल देखिरहेको थियो। यसले चाहिँ यो चाहिँ हाईलाई ब्रेक गरेर गयो। ब्रेक गरेको बेलामा यो ठाउँमा चाहिँ धेरै मानिसहरूले यसका स्टकहरू किनेका थिए। सर्वोत्तम जस्ता, एचडिएल जस्ता स्टकहरू हैन, शिवम जस्ता स्टकहरू किनेका थिए र यसको चाहिँ अर्को हाई बनाउनु पुग्यो, अर्को हाई बनाउनु पुग्यो र यसले रिटेस्ट गरेर यहीबाट फर्किन सकेन। किन भन्दा नेप्सेमा डाउनफल थियो। डाउनफल भएको कारणले गर्दाखेरि यसरी यसले चाहिँ यो अर्को हाई बनाएर यसरी रिटेस्ट गरेर माथि जान सकेन। फलस्वरूप नेप्सेको साथसाथै यो यसमा पनि गिरावट आयो। यद्यपि अझै पनि यसमा के छ भन्दा नेगेटिभ सिनारियो भइसकेको छैन है। यो जुन लेभलबाट बढेर गएको थियो त्यही लेभलमा आएको छ। यो यसको चाहिँ स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा स्ट्रङ सपोर्ट जोन छ। यो फेयर भ्यालु ग्यापलाई चाहिँ यसले पहिले मिटिगेट गरेको थियो। मिटिगेट गरेको कारणले गर्दाखेरि यो चाहिँ इन्भ्यालिड हुन्छ यो फेयर भ्यालु ग्याप। तसर्थ यो फेयर भ्यालु ग्यापमा फेरि रिटेस्ट गरेर माथितिर फर्किने सम्भावना कम हुन्छ। र यसको हेर्ने भनेको अर्को महत्त्वपूर्ण फेयर भ्यालु ग्याप भनेको यो ग्यापलाई हेर्ने हो। अब नेप्से थोरै 7379, 7360, 7415 भनेपछि लगभग 50देखि 80सम्मको चाहिँ सानो गिरावट चाहिँ हुनसक्छ। अब 50देखि 60 अङ्क चाहिँ लगातार गिरावट नहोला, एक दिन रातो एक दिन हरियो भएर पनि होला। स्टकको प्राइसमा धेरै फरक त नपर्ला होइन, 2-4 रुपियाँको फरक पर्ला तलमाथि। तर यो पोइन्टमा आएर म्यानुफ्याक्चर सेक्टरले एउटा राम्रो बाउन्स ब्याक दिन सक्छ भन्ने मलाई लाग्छ है। किन भन्दा अब सर्वोत्तमको पनि इपिएस एकदमै राम्रो छ, हेर्नुहोस्। डिस्ट्रिब्युटेड इपिएस पनि 20 छ यसको सर्वोत्तमको। त्यस्तै शिवमको पनि राम्रो छ इपिएस, शिवमको पनि 14%सम्म यसले डिभिडेन्ड दिन सक्छ। त्यस्तै गरेर एचडिएलको पनि धेरै राम्रो छ इपिएस, 31सम्मको डिभिडेन्ड दिन सक्छ, 31%सम्म हैन। अब यसमा सोनाले डिभिडेन्ड दिन सक्न पनि सक्छ, नदिन पनि सक्छ। यसमा चाहिँ जम्मा 2%, 0.2% छ हैन। अलिकता इपिएस त पोजिटिभ नै छ, तर सिनारियो चाहिँ अब डिभिडेन्ड नदिन सक्ने सम्भावना छ यसमा। त्यस्तै जिसिआइएलले पनि डिभिडेन्ड दिँदैन, यो चाहिँ अहिले घाटामा छ हैन। सोना जिसिआइएल घाटामा छन्। र यो बिएनटीको रिपोर्ट अहिले समग्रमा नराम्रो आएको छ, अलि यो हाई प्राइस धेरै भएको कारणले गर्दाखेरि। र यसको चाहिँ इपिएस नै के छ भन्दा -502 इपिएस छ कि, त्यस कारणले यसको यो स्टकको प्राइसमा चाहिँ गिरावट आएको हो है। अब यसमा समग्रमा के छ भन्दा सर्वोत्तम, सोना, एचडिएल र शिवममा राम्रो छ। अनि ओएमपिएल पनि ठिकै छ होला, यसको रिपोर्ट 1 छ इपिएस हैन, यो पोजिटिभै रिपोर्ट छ, तर यिनीहरू डिभिडेन्ड दिन सक्दैन। अब सर्वोत्तम, एचडिएल, शिवमको चाहिँ एकदम पोजिटिभ रिपोर्ट छ, यिनीहरूले डिभिडेन्ड दिन सक्ने क्षमता राम्रो छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरू डिभिडेन्ड घोषणा गरेको खण्डमा म्यानुफ्याक्चर सेक्टरले चाहिँ एउटा मुभ राम्रै लग्न सक्छ। अब यसमा चाहिँ अब सेलभन्दा पनि बिस्तारै एकुमुलेट गर्ने बेला भयो भन्ने बुझ्न सकिन्छ है। अब हामीले यहाँ हेर्नु पर्यो के भन्दा यो मिटिगेटेड एरियामा एउटा इन्भर्टेड ह्यामर बनाएको छ। यो लेभलबाट माथितिर फर्कियो, 7469 लेभलबाटै माथितिर फर्कियो हैन, 7470 यो लेभलबाट, यो डिमान्ड जोनबाट फर्कियो भने त पोजिटिभ, यही लेभलबाट पोजिटिभ भयो हैन। सकेन भने यसको यो फेयर भ्यालु ग्यापलाई टच गर्न आउन सक्छ, 50-60 अङ्क तल खस्न सक्छ र सेयरको मूल्यमा खासै फरक नपरिकन 2-4 रुपियाँ तलमाथि भएर चाहिँ खस्न सक्छ। एउटा टाइमलाई मात्रै यसले के गर्छ, कन्ज्युम गर्छ हैन, अलिकति लामो समय लान सक्छ। यो पछि अब डिभिडेन्ड दिने सिजनमा हैन, अब चाहिँ को 1-2 हप्तामै म्यानुफ्याक्चर सेक्टरले एउटा अपसाइड मुभ चाहिँ लिन सक्छ भन्ने मैले विश्लेषण गरेको छु। अब यसको स्टकहरू हेरौँ। स्टकहरूमा सर्वोत्तम हेरौँ। सर्वोत्तम एउटा यो मुभहरू स्विङहरू राम्रै दिए तापनि यो चाहिँ डाउन साइडमै थियो र यसले चाहिँ यो लेभलबाट 696को लेभलबाट हैन, ल करिब 700को लेभलबाट भनौँ न, 700को लेभलबाट यसले चाहिँ एउटा के बनायो भन्दा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको छ। यो प्याटर्न यसले सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनायो है। सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएर कहाँ गयो, यसले अप्पर ब्रेकआउट दियो, अपसाइडतिर ब्रेक गर्यो। यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको के हुन्छ भन्दाखेरि यो भनेको न्युट्रल ट्रायङ्गल प्याटर्न हो। भनेको यसले चाहिँ तलतिर ब्रेक गर्यो भने मार्केट तलतिर आउँछ भन्ने हुन्छ र हामीले यसको चाहिँ सपोर्ट जोन हेर्छौँ हैन, यहाँसम्म आउन सक्छ भन्ने आकलन गर्छौँ। माथितिर ब्रेक गर्यो भने यो चाहिँ जहाँसम्म छ यसको हाई त्यहाँसम्म जान सक्छ भन्ने हो हैन। ल गयो, त्यहाँसम्म जान सक्छ, यो लिक्विडिटी एरिया हो नि त, योसम्म जान सक्छ भन्ने हो। यहाँसम्म गयो, फर्कियो, तर यसरी त्यहीँसम्म त सजिलैसँग एकैचोटि त जाँदैन, रिटेस्ट गर्न आउँछ ब्रेकआउट गरिसकेपछि। यो पोइन्टमा किनेर यो पोइन्टमा बेच्ने। अझै सेफली जाने मान्छेहरूले त के गर्छन् भन्दा यो पोइन्टलाई रिटेस्ट गर्न है, यो पोइन्टलाई यो सिमेट्रिकल ट्रायङ्गलको ब्रेकआउट पोइन्ट छ नि, यो पोइन्ट 880सम्म, 880देखि 900को बिचमा चाहिँ बाट अब यसले चाहिँ माहौल सिर्जना गर्यो। मानौँ भोलिको दिनमा यसले 930 क्रस गरेर माथितिर जान थाल्यो भने अब यहाँ चाहिँ एकदम हाई डिमान्ड आउनेवाला छ यो स्टकमा। 930 क्रस गरेर जान थाल्यो भने हाई डिमान्ड आउनेवाला छ र यो अघिल्लो हाईलाई यसले निश्चय नै तोडेर जान्छ। किन भन्दा यसरी यो लिक्विडिटीलाई यसले लिएर फेरि रिटेस्ट गरेर माथि आएको कम्पनी, यसको प्राइस चाहिँ योभन्दा त केही अलिकता माथि नै जान्छ र योभन्दा माथि गयो भने त यसको चाहिँ योभन्दा माथि चाहिँ हाई छैन, अनलिमिटेड हाई हो, कहाँसम्म जान्छ भनेर कसैले भन्न सक्ने अवस्था हुँदैन। अब तत्कालीन मार्केट स्ट्रक्चर हेरेर हामीले चाहिँ अब ल है, अब यसमा चाहिँ बढी फोमो भयो, अब चाहिँ मार्केट घट्न सक्छ भनेर आरएसआई लेभलहरूलाई हेरेर, मार्केट स्ट्रक्चर हेरेर, आइसिटीबाट एनालाइसिस गरेर हामीले चाहिँ निस्किनु पर्ने हुनसक्छ। अब सर्वोत्तममा एकदमै राम्रो माहौल देखिन्छ है। 880देखि 930को बिचमा राम्रो किन्ने अवसर हो सर्वोत्तम। त्यस्तै सोना हेरौँ। सोनामा लामो समयसम्म डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ है। डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्दै गर्दा यसले ब्रेक गर्नु त खोजेको थियो, सकेन। किन भन्दा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको के हो भन्दाखेरि यसले मार्केट घट्छ भन्ने जनाउने हो है। यो प्याटर्नले चाहिँ मार्केट चाहिँ घट्छ। यसलाई यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको तल्लो लाइनलाई ब्रेक गर्यो भने त यो चाहिँ जहाँसम्मको चाहिँ यो लिक्विडिटी छ त्यो लिक्विडिटीसम्म आउँछ भन्ने हुन्छ। 408सम्म हैन, 400को लेभलसम्म चाहिँ सोना आउन सक्छ भन्ने हो। तर अहिले लेटेस्ट सिनारियो त्यस्तो छैन। लेटेस्ट सिनारियो अनुसार के छ भन्दा यो लेभलमा यसको यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई के छ भन्दाखेरि यसले सपोर्ट लगेर माथि जान खोजेको छ, एकचोटि त ब्रेक पनि गर्न खोजेको हो। अब यो लेभल है, यो ट्रायङ्गल त यति हुन्छ कि यति प्यानिक बनाउँछ कि डिसेन्डिङ ट्रायङ्गल प्याटर्नले यहाँसम्म आउने फेरि यहाँ आउने, यो एकदम सानो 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 बनाउन सक्छ क्या।
अब नेप्से नै हरहर्ती बढ्न थाल्यो, सेक्टर नै बढ्न थाल्यो भने त यसले पनि ब्रेक गरेर माथि जाला हैन। नत्र नेप्सेको अवस्था यस्तै रहने हो भने डाउन ट्रेन्डमै रहेको अवस्थामा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न त मान्छेलाई एकदमै प्यानिक बनाउँछ है, धेरै प्यानिक बनाउँछ। अब 400सम्म आउन सक्ने सम्भावना देखिन्छ सोना भने यसको चाहिँ एउटा बाउन्स चाहिँ 480सम्म खान सकिन्छ। छोटो रूपमा बढ्न थाल्यो भने यो म्यानुफ्याक्चर सेक्टरले नै लिड गर्न थाल्यो, सबै स्टकको मूल्यहरू बढ्न थाल्यो भनेपछि त यो सोना मात्र तल घट्ने कुरा हुँदैन नि त। अनि 480सम्मको चाहिँ हामीले टार्गेट राखेर प्रोपरली यो लाइनलाई 430लाई 30भन्दा तल आयो भने सेल गर्छु भन्ने तरिकाले र फेरि 400तिर आयो भने बाई गर्छु भन्ने तरिकाले यो लाइनभन्दा तल आयो भने एक्जिट गर्न सकिन्छ। यो लाइनभन्दा माथि आयो गयो भने 480 र 530सम्मको टार्गेट गराएर के गर्न सकिन्छ, सोनालाई पनि बाई गर्न सकिन्छ। तर सोनामा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न देखिएकोले अलिकति पोजिटिभ सिनारियो छैन। त्यस्तै एचडिएल हेरौँ। एचडिएलले पनि लामो समयको बेरिस कालखण्डमा 3200को स्टक धेरै तल आयो, 800-900मा पनि आयो र यसबाट 800मा बटम लगाइसकेपछि यसले 990तिर बटम लगाइसकेपछि एउटा राम्रो स्विङ दियो अनि फेरि सार्प फल भयो र यसरी एकुमुलेट भएर यो चाहिँ एउटा चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको थियो र सिमेट्रिकल ट्रायङ्गल प्याटर्नलाई यसले चाहिँ के गर्यो, ब्रेकआउट दियो। त्यो ब्रेकआउट कहाँसम्म हुन्छ भन्दाखेरि यसको लिक्विडिटी एरिया लास्टको स्विङसम्म हुन्छ है, यहाँसम्म भयो। फेरि रिटेस्ट गर्यो, आयो, मार्केट चाहिँ रिटेस्ट गरेर पनि माथि जान सकेन, फेरि यहाँ रिटेस्ट गरेर डब्लु प्याटर्न बनाएर यो माथि जान खोज्दैछ यसले। अब एचडिएल जतिको फन्डामेन्टल्ली राम्रो कम्पनी यसरी यो अब डब्लु प्याटर्न बनाएर माथि जान खोजिरहेको छ है। अब यो लाइनलाई जब यो लाइनलाई ब्रेक गरेर तल नझर्ने बेलासम्म यो किन्ने अवसरै हो, बेच्नुभन्दा किन्नमा यसमा रिवार्ड छ भन्ने मलाई लाग्छ एचडिएलमा है। किन भन्दा सिमेट्रिकल ट्रायङ्गललाई प्याटर्नलाई पनि ब्रेक गरेको छ, माथि गएको हो, रिटेस्ट गर्न आएको हो हैन। रिटेस्ट गर्न आएपछि यो एरियामा नै के भन्छ, चार्ट प्याटर्नबाट बाई गर्नेहरूले यो चार्ट प्याटर्न रिटेस्ट गर्न आएकोलाई बाई गर्छन् क्या। कसले चाहिँ ब्रेकआउटमै बाई गर्छन् हैन, कसले चाहिँ ब्रेकआउटमै बाई गर्छन् र कसैले चाहिँ रिटेस्ट गर्न आइसकेपछि यसलाई सेफली बाई मानिन्छ, योभन्दा माथि जान सक्ने सम्भावना बढी छ। र यो लाइनभन्दा तल आयो भने त फेरि यसको चाहिँ 1060सम्म अथवा 980को एरियासम्म आउन सक्छ एचडिएल। त्यस्तै ओएमपिएल हेरौँ। ओएमपिएल अब भर्खरै आइपिओबाट लिस्टेड कम्पनी हो। यसमा एकदमै राम्रो सर्किट हानेर लगभग चाहिँ यसको मूल्य चाहिँ 2160-70सम्म पुऱ्याइसकेपछि एउटा चाहिँ करेक्सन देखियो। यसमा करेक्सन पनि कति पर्सेन्टको भन्दाखेरि 50%को करेक्सन देखिएको थियो, 50%को करेक्सन देखिएको थियो हैन, 50% करेक्सन देखिएको थियो। अब 50%को करेक्सन पछि पनि यसले एउटा मुभ दिन खोज्यो हैन, हायर हायर लो बनाउनु खोज्यो तर सकेन। मार्केट फेरि के भयो, डाउनफल भयो। यसले चाहिँ यो सिआइएसटी पोइन्टहरू सबैलाई चाहिँ क्रस गरेर अब तल आइसकेपछि अब यसको एरिया भनेको 61%मा हो। यो 61% भनेको यही हुन्छ 977 है, 977सम्म अथवा चाहिँ 930भन्दा 930सम्मको यात्रा यसले तय गर्ने देखिन्छ। किनभने ब्रेकआउट गरिसकेको छ, यहीँबाट फर्किन सकेन, पोजिटिभ सिनारियो गराउन सकेन अनि 1300को हाराहारीमा जान सकेन प्राइस भने यो चाहिँ घट्ने नै हो। त्यस्तै गरेर बिएनटीले पनि एउटा यसको चाहिँ ब्याक टेस्ट हेर्दाखेरि के हुन्छ भन्दाखेरि यसले ज्यादातर टाइममा यो डब्लु प्याटर्न बनाउँदै स्विङ दिँदै गरेको छ हैन। यस्तो खालको डब्लु, यो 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 यस्तो खालको डब्लु पनि छ यसले है।
यो एरियामा पनि यो डब्लु बनेको छ र अर्को चाहिँ यस्तो पनि डब्लु बनाएको छ यसले, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यसरी डब्लु बनाएर डब्लु प्याटर्नहरू यसले धेरै बनाइरहेको छ। विगतलाई हेर्दाखेरि यहाँ पनि डब्लु बनायो, यहाँ पनि डब्लु बनायो, नेक लाइनलाई यसरी ब्रेक गरेर हामी यो ठाउँमा छिर्यौँ। यो ठाउँमा चाहिँ ट्रेडरहरूले यो ठाउँमा चाहिँ किनेर मार्केट चाहिँ यसरी माथि गएको देखिन्छ। अब यसमा चाहिँ यो रिपोर्ट चाहिँ -502 भन्दा चाहिँ बढी आएको छ कि यसको नेगेटिभ इपिएस, त्यस कारणले गर्दाखेरि यसमा अहिले सार्प फल भएको हो। अब सार्प फल भए तापनि अब यो कहाँ आइपुगेको छ भन्दाखेरि लिक्विडिटी जोनमा आइपुगेको छ है। यो लिक्विडिटी जोनमा आइपुगेको छ, कन्सोलिडेट भएको एरियाको लास्ट लिक्विडिटी जोनमा आइपुगेको छ। अब यो लिक्विडिटी जोनलाई यसले यसरी चाहिँ डब्लु प्याटर्न बनाएर माथि जान सक्छ, यो स्विङसम्म जान सक्छ है बिएनटी। यसमा चाहिँ वाच गर्नु होला। यो लेभलभन्दा तल आयो भने यसको चाहिँ 9672तिरको लाइनमा आउन सक्छ, तर यो एकदम स्ट्रङ सपोर्ट एरिया भएको कारणले सम्भवतः यो एरियाभन्दा तल नआउला, यहाँबाट डब्लु बनाएर माथि जाला भन्ने अपेक्षा राख्न सकिन्छ। तर यसमा चाहिँ यसको बाई लेभल भनेको इयरली एकदम छिट्टै इन्ट्री गर्छु भने 12,000 कटेपछि हैन, 12,200 कटेपछि र सेफली बाई गर्छु भनेपछि 13,200 कटेपछि यसको बाई चाहिँ उपयुक्त हुन्छ। अहिले त वेट एन्ड वाचको रणनीतिमा हो। अनि यो लेभलभन्दा पनि तल आउन थाल्यो भने चाहिँ स्टप लस गर्नु पर्यो। यो लेभलभन्दा माथि गयो भने अब यसले कसरी रियाक्सन गर्छ, यो लेभलमा चाहिँ आफूले कति लगाउने त्यो क्यापिटलको 25% इन्ट्री गर्ने, अनि यो लेभलमा चाहिँ फेरि 75% इन्ट्री गरेर टार्गेट यहाँसम्म राख्न सकिन्छ बिएनटीमा। त्यसपछि अर्को छ शिवम। शिवम सिमेन्ट पनि एकदम लामो समयपछि यसको चाहिँ बियरिस कालखण्ड यसले बेहोरेर आयो। यसको लकिङ पिरियड खुलिसकेपछि यो चाहिँ एकदम घटेको थियो, अनि यसरी आएर अहिले एकदम चाहिँ सफ्ट बुलिस च्यानल बनाएको छ यसले। हाईहरू माथि माथि गएको छ, हाईहरू माथि माथि गएको छ, लोहरू पनि माथि माथि सरेको छ, अनि यो च्यानलभित्र यसरी खेलिरहेको छ। अब हामीले यो च्यानलसम्म चाहिँ आयो भने 540देखि 50सम्म आयो भने फेरि 790सम्मको टार्गेट राखेर शिवममा हामी इन्ट्री गर्न सक्छौँ। र अर्को कुरा के छ भने यो फन्डामेन्टली स्ट्रङ कम्पनी छ। अब 14%सम्म डिभिडेन्ड दियो भने अझै राम्रो हुन्छ, प्राइस एकदम नै सस्तो छ हैन। अब पी रेसियो नै यसको जम्मा 40 छ, पिबी रेसियो 3.14 छ। अब ग्रोथ रेट हेर्नुहुन्छ भने एकदमै राम्रो छ, 205.85 85 छ, राम्रो छ शिवम। अब यो लाइनभन्दा तल ब्रेक गर्छ भने हामीले अब यहाँसम्म राख्नु पऱ्यो, 380तिर पनि नआउला भन्न सकिन्न। अब अहिले शिवम त्यसरी नआउला, यो च्यानल लाइनमा यसरी ब्रेक गरेको छ। अब यहीँ यो लेभलबाटै माथि पनि फर्किन सक्छ। अब यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको शिवमले यो लाइनलाई ब्रेक गर्यो भने, यो लाइनलाई ब्रेक गर्यो मानौँ 638, 640लाई ब्रेक गरेर माथि जान थाल्यो भने हामी एकदम इन्ट्री गर्न सक्छौँ। होइन भने यसलाई चाहिँ हामी यो लेभलसम्म हामी के गर्ने हो भन्दा वेट गर्ने हो है। यो लेभलमा यो च्यानल यो पोइन्टमा 530सम्म वेट गरेर बस्ने हो है। योमा पनि वेट एन्ड सी छ। अब माथि जान थाल्यो भने इन्ट्री गर्ने, तल आउन थाल्यो वेट एन्ड सी गर्ने। अब यो चाहिँ च्यानल ब्रेकआउट गरेर तल गयो भने स्टप लस हो। अब राम्रो कम्पनी छ, डिभिडेन्ड पनि छ, अब यसमा यसरी फल नहोला, बढ्ने नै सम्भावना बढी देख्छु म। त्यस्तै गरेर अर्को छ जिसिआइएल। जिसिआइएलले अहिले अघिल्लो पटक त बोनस राम्रै दिएको, यसले 15% बोनस दिएको थियो। अहिले चाहिँ यो कम्पनी घाटामा छ, -1400 इपिएस। अहिले त अब यसले चाहिँ नदेला डिभिडेन्ड, डिभिडेन्ड नदिए पनि यो चाहिँ लो क्याप हो है, 86 लाख मात्रै छ यसमा सिमेन्टमा।
त्यसपछि गएर अब यसले चाहिँ एउटा स्विङ चाहिँ एकदम राम्रो स्विङ दिइरहेको छ। ब्याक टेस्ट हेर्दाखेरि पनि एउटा समयसम्म पर्खिन सक्यो भने, जस्तो सेप्टेम्बरदेखि कहाँ फेब्रुअरी भने ल 2-4 महिना पर्खिन सक्यो भने यसमा चाहिँ राम्रो 2-4 महिना यहाँदेखि यहाँसम्म छ नि यो एरिया, जुलाई, अप्रिल, मे, जुन, जुलाई 4 महिना, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, यहाँ पनि 4-5 महिना हैन। 4-5 महिनामा चाहिँ यसरी मार्केट घट्दै जाने, एकुमुलेसन गर्ने, फेरि एउटा स्विङ दिने गरेको छ। त्यसमा चाहिँ अलिकता यसमा पोजिसनल ट्रेड गर्नु चाहिँ राम्रो देखिन्छ है त। छोटो छोटो स्विङ खान्छु भने त अब यहीँ पनि खेल्न सक्यो, धेरै चान्स दिइरहेको छ, अप डाउन धेरै हुन्छ। अब यो यसको चाहिँ हामीले हेर्ने भनेको के हो भने यो पोइन्टलाई यसले ब्रेक गरेर 508लाई ब्रेक गरेर माथि गयो भने इन्ट्री गर्ने, होइन भने अब यसलाई 450 तिरको लाइनमा किन्नको लागि रेडी भएर बस्ने है। यो लाइनभन्दा तल आउँदैन भन्ने लाग्छ मलाई। अब लिक्विडिटी अब यति तल त आउँदैन, 358मा त आउने चान्सै छैन यो सिमेन्टको कम्पनीहरू। यही एरिया हो एकदम स्ट्रङ। अब यो एरियामा आउँदा यसरी यो 450सम्म आएर फेरि यसले 600सम्मको स्विङ चाहिँ दिन सक्छ। त्यस कारणले गर्दा यसमा भएका यो ओएमपिएल र बिएनटी पनि नभनौँ, बिएनटी पनि पोजिटिभ छ टेक्निकल्ली, अब फन्डामेन्टल्ली चाहिँ नेगेटिभ छ, टेक्निकल्ली चाहिँ पोजिटिभ छ बिएनटी। अब तपाईँको ओएमपिएल को रिपोर्ट टेक्निकल सिनारियो बाहेक अरू सबैको टेक्निकल चाहिँ राम्रो छ र फन्डामेन्टल्ली कम्पनीहरू पनि हाई क्याप भएको कारणले सर्वोत्तम, सोना, शिवम जस्ता चाहिँ राम्रा कम्पनीहरू चाहिँ फन्डामेन्टली राम्रो भएकोले यो सेक्टर चाहिँ बढ्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। यसमा चाहिँ एउटा राम्रै मुभ आउन सक्छ अबको 1-2 हप्तामा है। यो कुरालाई ध्यान दिनुहोला भन्दै आउने दिनहरूमा फेरि पनि नेप्सेको र विभिन्न सेक्टरहरूको बारेमा, स्टकहरूको बारेमा छलफल गर्न म तपाईँहरूमाझ आउने नै छु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।